चाडपर्वको मौसमका कारण पूजिगत खर्चमा प्रत्यक्ष प्रभाव प्रत्येक आर्थिक वर्षको पहिलो 5 महिना निकै निराशाजनक हुने गरेको अर्थविदहरुको भनाई। प्रहरीद्वारा चाडबाड लक्षित सुरक्षा योजना लागू, थप 43,000 प्रहरी परिचालन। बेलायत सरकारद्वारा ब्रेक्जिट प्रक्रीयाका लागि नयाँ प्रस्ताव तयार, नयाँ प्रस्तावमा पनि समस्या रहेको इयूको भनाई। र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोना, लिभरपुल र चेल्सीको जीत, नापोली बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सरकारले बजेट कार्यान्वयन सुरु गरेको करिब 5 महिनाको अवधि भौतिक प्रगतिका दृष्टिकोणले निकै निराशाजनक हुने गरेको छ। चाडपर्वको मौसमसँगै अधिकांश समय सरकारी बिदा पर्ने भएकाले साउनदेखि मङ्सिरसम्म पूँजीगत खर्चमा बढी प्रभाव पर्ने अर्थविदहरूले बताएका छन्। साउनदेखि बजेट कार्यान्वयनमा आए पनि असोज तेस्रो सातासम्म 3% पनि पूँजीगत खर्च हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं अर्थविद डाक्टर रघुवीर विष्टले चालु वर्षको 6 महिना पूँजीगत खर्च विकासको हिसाबले प्रगति निकै निराशाजनक हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो कि त बजेट ल्याउने समय नै परिवर्तन गर्नु पर्यो। साउनमा बजेट ल्याउँदा परिणामका दृष्टिकोणले व्यवहारिक हुन सकेन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 10% पनि खर्च हुन नसक्नु मुलुकको विकासका लागि दुर्भाग्य भएको उहाँको भनाइ छ। अर्थविद केशव आचार्यले नेपालको बजेट ल्याउने समय नै असान्दर्भिक भएको बताउनुभयो। सरकारी कर्मचारीहरूको ध्यान राष्ट्रिय पर्वमा जाने भएकाले विकास खर्चमा प्रत्यक्ष प्रभाव पर्न थालेको उहाँको भनाइ छ। कार्यान्वयनका दृष्टिकोणले साउन महिनामा आउने बजेट प्रभावकारी नहुने उहाँको तर्क छ। चालु आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब हाराहारीमा पूँजीगत खर्च विनियोजन गरेको सरकारले हिजोसम्म 2.9% अर्थात् जम्मा 1 अर्ब 54 करोड रुपैयाँ मात्र खर्च गर्न सकेको छ।
प्रहरीले चाडबाड लक्षित सुरक्षा योजना लागू गरेको छ। चाडपर्वका बेला हुन सक्ने आपराधिक घटना न्यूनीकरणका लागि प्रहरीले सुरक्षा योजनासहित मुलुकभर सुरक्षा सतर्कता उच्च पारेको हो। मुलुकका 8,500 भन्दा बढी स्थानमा प्रहरी निगरानी केन्द्र स्थापना गरी 43,000 प्रहरी परिचालन गरिएको छ। चाडपर्व लक्षित सुरक्षा योजनाबारे हामीले केही बेर अघि प्रहरी प्रवक्ता विश्वराज पोखरेललाई सोधेका थियौँ।
विगतका वर्षहरूमा चाडबाडको दिनमा के कस्ता क्राइमहरू भए, के कारणले भए, के के ल्याप्सेसहरू थिए, सेक्युरिटीको पार्टबाट के ल्याप्सेस थियो, आम समाजको हिसाबले हेर्दा के ल्याप्सेस थियो, त्यो सबै चिजलाई अध्ययन गरेर विगतका वर्षहरूमा भएका ल्याप्सेसहरू नहुने ढङ्गले चाहिँ आम नागरिकमा पनि सचेतना कार्यक्रमहरू लगाएका छौँ र प्रहरीले पनि त्यो ढङ्गले प्रहरी परिचालन गर्ने व्यवस्था मिलाएको छ, गरिराखेकै छ, सुरु नै गरिसक्यो, परिचालन भइ नै राखेको छ। र यस वर्षको चाडमा चाहिँ हामीले सकेसम्म अब सबैभन्दा बढी चाडमा हुने चाहिँ सवारी दुर्घटना, केही अन्य गम्भीर प्रकृतिका घटनाहरू जस्तै कर्तव्य ज्यानका घटनाहरू, रेपका घटनाहरू, महिला हिंसाका कुराहरू यो घडीमा हुने गर्दो रहेछन् विगतको तथ्याङ्क हेर्दाखेरि। र लागु औषधका घटनाहरू पनि यो समयमा अलिकति बढ्दो रहेछ। त्यसले गर्दाखेरि यो समयमा ती सबै प्रकारका घटनाहरू हुन नपाउन् भन्नको लागि र सवारी, खास गरेर सवारी दुर्घटनालाई चाहिँ एकदमै न्यूनीकरण गर्ने हिसाबले हामीले योजनाहरू ल्याएका छौँ। नेपाल अधिराज्यभरमा हामीले चाडबाडमा हुने घटनालाई न्यूनीकरण गर्ने लक्ष्यका साथ मात्रै लगभग 8,500 भन्दा बढी स्थानहरूमा चाहिँ प्रहरीको अहोरात्र निगरानी रहने गरी ड्युटी मिलाएका छौँ। त्यसमा झन्डै हाम्रो 43,000 भन्दा माथि प्रहरीहरू यो चाडबाडमा परिचालित गर्ने व्यवस्था मिलाएका छौँ र गरिराखेका छौँ।
प्रवक्ताज्यू, जस्तो यो चाडबाडको समयमा अन्य घटना जस्तै चोरी र लुटपाटका घटनाहरू पनि बढिरहेको अवस्था छ, यसतर्फ चाहिँ प्रहरीले कस्तो सतर्कता अपनाइरहेको छ अहिले?
अब तपाईँले भनौँ चाडबाडमा अर्को हुने, तपाईँले भन्नुभयो जस्तो अर्को हुने महत्त्वपूर्ण घटना अथवा अर्को हुने गम्भीर घटना भनेको चोरीको घटना। किनभने यो घटना चाहिँ जब यो चाडबाडमा मानिसहरू आफ्नो उत्सवमा खुसियालीमा मान्छे व्यस्त रहन्छन्, यो समयमा पारिवारिक भेटघाटहरू पनि बढी हुने गर्छ। यस्तो घडीमा चाहिँ मानिसहरूले घरहरूमा कोही पनि नराखिकन पुरै साँचोको भरमा घर छोड्ने प्रवृत्ति देखिन्छ। त्यसले गर्दाखेरि यही समयमा यही समय अवसरको उपयोग गर्दै आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले चाहिँ धेरै जसो चाहिँ चोरीका घटनाहरू हटाउने गरेको तथ्याङ्कले पनि देखाउँछ। त्यसले यो घटनालाई न्यूनीकरण गर्नको लागि अहिले हामीले आम नागरिकमा एउटा घरहरू पुरै पूर्ण रूपमा खाली नगर्न, कोही न कोही मानिसहरू राख्नको लागि अथवा छरछिमेकमा छोड्नु पर्यो भने छरछिमेकमा भनेर, त्यो पनि भएन भने नजिकको प्रहरीहरूलाई खबर गरेर हामीले यसरी घर छोडिरहेको छौँ, यता निगरानी गरिदिनु पर्यो भनेर चाहिँ खबर गरिदिनको लागि, जानकारी गराउनको लागि हामीले अनुरोध गरेका छौँ।
चाडपर्वका समयमा मादक पदार्थ सेवन गर्ने, त्यसै गरी जुवातास लगायतका घटनाहरू पनि निकै बढेका छन् होइन? पछिल्ला वर्षहरूमा पनि त्यो ग्राफ चाहिँ अलिकति उच्चै भएको देखिन्छ। यसको नियन्त्रणका लागि तपाईँहरूको पहल के रहन्छ यसपटक?
अहिले हामीले अब जुवा तास चाहिँ तपाईँको यो कानुनद्वारै ब्यान्ड लगाएको कुराहरू यो इलिगल भइहाल्यो। त्यसैले जहाँ जुवा तास हुन्छ त्यो हाजिरको हिसाबले हुने सबै प्रकारका जुवा तासहरू हामीले कानुनी दायरामा ल्याउँछौँ, कारबाहीको दायरामा ल्याउँछौँ। यो समयमा यो चाडको नाममा कसैले पनि जुवा तास हाजिरको हिसाबले खेल्न पाउने अवस्था हुँदैन। नम्बर एक। नम्बर दुई, तपाईँले जहाँसम्म यो मादक पदार्थ सेवनको कुरा छ, यो मादक पदार्थ सेवनको कुराले तपाईँले अहिले पनि जति पनि घटनाहरू मैले बताइराखेको छु त्यो घटनाहरूको गर्नु पूर्व मादक पदार्थ सेवन गरेकै हुन्छ, आफूलाई नियन्त्रित हुने र ढङ्गले प्रयोग गर्ने कुरामा त अब प्रहरीले त्यसमा कुनै पनि गर्दैन, रोक्ने कुरा भएन। तर समग्रमा चाहिँ बाहिर सामाजिक हिसाबले बाहिर शान्ति सुरक्षामा खलल पुग्ने गरेर अथवा आफ्नो सुरक्षामा ध्यान दिनै नसक्ने गरेर यो हिसाबले चाहिँ मादक पदार्थ सेवन नहोस् भनेर हामीले भनेको थियौँ। त्यसरी कसैले मादक पदार्थ सेवन गरेर सार्वजनिक स्थानमा देखा पर्यो भने चाहिँ हामीले नियन्त्रणमा लिन्छौँ र कारबाहीको दायरामा ल्याउँछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले रिक्त रहेको सभामुख पदको नियुक्ति प्रक्रिया संविधान अनुरूप नै अघि बढ्ने बताउनु भएको छ। सभामुख र उपसभामुख फरक दलको रहने व्यवस्था अनुरूप नै सभामुख नियुक्तिको प्रक्रिया अघि बढ्ने उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले समेत यो विषयमा लामो समयदेखि विरोध जनाउँदै आएको थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै वरिष्ठ नेता खनालले संविधान स्थापित अभ्यास र मान्यता अनुसार नै सभामुख नियुक्तिको प्रक्रिया अघि बढ्ने बताउनुभयो। व्यक्तिको चयनमा पार्टीले आन्तरिक छलफल गरी निर्णय लिने भन्दै खनालले छिट्टै पार्टी बैठकले त्यो विषय टुङ्ग्याउने दावी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले महराकै काण्डका कारण पार्टी बदनाम नहुने जिकिर गर्नुभयो। पार्टीभित्र निष्ठा र नैतिकता बोकेका व्यक्तिहरू धेरै रहेकाले यस्ता घटनाले तात्विक अर्थ नराख्ने खनालको भनाइ छ। गलत मानसिकताका व्यक्तिलाई पार्टीले औपचारिक रूपमै पद छाड्न निर्देशन दिइसकेकाले यस्तो अवस्थालाई पार्टीले स्वीकार्न नसक्ने उहाँले उल्लेख गर्नुभयो।
विदेशमा रोजगारीका क्रममा मृत्यु भएका कामदारका परिवारले क्षतिपूर्ति बापतको रकम स्थानीय तहबाटै पाउने भएका छन्। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवारलाई स्थानीय तहबाटै आर्थिक सहायता रकम दिने व्यवस्था गर्न लागि वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यसअघि वैदेशिक रोजगार प्रवर्धन बोर्डको रोजगार कल्याणकारी कोष मार्फत आर्थिक सहायता वितरण हुने गरेको थियो। वैदेशिक रोजगारीका क्रममा बिरामी, दुर्घटना लगायतका कारणले प्रत्येक वर्ष सयौं नेपालीले ज्यान गुमाउने गरेका छन्। तिनका परिवारलाई सरकारले रोजगार कल्याण कोष मार्फत 7 लाख रुपियाँ उपलब्ध गराउँदै आएको थियो। गम्भीर बिरामी परेका तथा 15 विभिन्न रोगका कारण बिरामी परेका कामदारलाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। गत वर्ष वैदेशिक रोजगार बोर्डले विभिन्न 19 मुलुकमा मृत्यु भएका 819 कामदारका परिवारलाई सहयोग उपलब्ध गराएको थियो।
तनहुँको भानु नगरपालिकामा आज बिहान एउटा चितुवा खोरमा परेको छ। चितुवाले स्थानीय बालबालिका, महिला, वृद्ध वृद्धालाई हानि पुर्याउन थालेपछि सामुदायिक उपभोक्ता समितिले वडा नम्बर 2 स्थित जंगलमा खोर बनाएका थिए। सो खोरमा चितुवा परेको डिभिजन प्रमुख केदार बरालले जानकारी दिनुभयो। खोरमा परेको चितुवाको अवस्था ठिक भएको र प्रहरीले सुरक्षा दिएर राखेको बताइएको छ। चितुवालाई चितवन राष्ट्रिय निकुञ्जमा पठाउने तयारी भइरहेको डिभिजन प्रमुख बरालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियन युबाट बाहिरिने प्रक्रिया ब्रेक्जिटका लागि बेलायतले नयाँ प्रस्ताव तयार पारेको छ। आयरल्यान्डसँगको सीमा भन्सारको योजनालाई विस्थापित गर्दै बोरिस जोन्सन सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। उत्तरी आयरल्यान्ड युरोपियन खुला बजारको सदस्य रहे पनि भन्सार सङ्घ बाहिर रहने नयाँ प्रस्तावमा उल्लेख गरिएको छ। खुला बजारको उपभोग गरे पनि भन्सार जाँच भने हुने व्यवस्था नयाँ प्रस्तावमा गरिएको छ। युरोपियन कमिसनले भने नयाँ प्रस्तावमा समस्या रहेको उल्लेख गरेको छ। आयरल्यान्डका प्रधानमन्त्री लियो भराडकरले आफ्नो मुलुकको भन्सार समस्याको पूर्ण सम्बोधन नभएको आरोप लगाउनु भएको छ। यद्यपि थप वार्ताका लागि भने खुल्ला रहेको उहाँको भनाइ छ।
हङकङमा जारी प्रदर्शनको समाचार सङ्कलनका क्रममा रबरको गोली लागेपछि इन्डोनेसियाकी पत्रकारले आँखाको ज्योति गुमाएकी छन्। उनले सुरक्षाका लागि लगाएको चस्मा छेडेर रबरको गोली उनको आँखामा लागेको बीबीसीले उल्लेख गरेको छ। चीनमा कम्युनिस्ट शासनको 70 वर्षगाँठका क्रममा हङकङ सरकार विरुद्ध प्रदर्शन चर्किएको थियो। प्रदर्शनका क्रममा 269 जना घाइते भएका छन्। 100 भन्दा बढी प्रदर्शनकारी र 30 प्रहरी समेत घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रहरीले प्रदर्शनकारी र पत्रकार रहेको क्षेत्रमा रबरको गोली प्रहार गरेको थियो।
अब खेल प्रसङ्ग। सिङ्गापुरमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली 5 राष्ट्र सहभागी T20 series खेल्न उतैबाट ओमान जाँदैछ। जिम्बाब्वे समेत सहभागी त्रिकोणात्मक सिरिज खेलेर नेपाली टोली आज दिउँसो ओमन जान लागेको टोलीका टिम म्यानेजर रमन सेवाकोटीले जानकारी दिए। टोली सिङ्गापुरको स्थानीय समयअनुसार दिउँसो 3:15 बजे ओमनका लागि जानेछ। आसन्न ग्लोबल क्वालिफायरको तयारीमा रहेको ओमनले आयोजना गरेको सिरिज शनिबार सुरु हुँदैछ। नेपालले आइतबार हङकङसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। सिरिजमा नेपाल र ओमानसँगै आयरल्यान्ड, नेदरल्यान्ड्स र हङकङ सहभागी छन्।
च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना, लिभरपुल, चेल्सी र आयक्स विजयी भएका छन्। समूह एफको खेलमा बार्साले इन्टर मिलानलाई 2-1ले हरायो। पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्टाउँदै बार्साले पुनरागमन जित हात पारेको हो। खेलको दोस्रो मिनटमै लाउतारो मार्टिनेजको गोलबाट इन्टर मिलानले अग्रता बनाएको थियो। दोस्रो हाफमा लुइस सुवारेज चम्कदै 2 गोल गरेपछि बार्साले महत्त्वपूर्ण अङ्क हात पारेको हो। उनले 58 र 84 मिनटमा गोल गर्दै टोलीलाई जित दिलाए। पहिलो खेल बराबरी खेलेको बार्सा यो जितसँगै 4 अङ्कमा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। सोही समूहको खेलमा बोरुसिया डर्टमन्डले स्लाभिया प्रागलाई 2-0ले स्तब्ध पार्यो। समूह ई अन्तर्गतको खेलमा लिभरपुलले एफसी रेडबुल साल्जबर्गलाई 4-3 को अन्तरले हराउँदा नापोली जेङ्कसँग गोलरहित बराबरीमा रोकिएको छ। मोहम्मद सालेहको 2 तथा सादियो माने र एन्ड्रियो रोबर्टसनले 1-1 गोल गरेपछि लिभरपुल विजयी बनेको हो। गैराती नै लियोनले आरबी लिप्जिङलाई 2-0ले हराउँदा जेनिट सेन्ट पिटर्सबर्गले बेन्फिकालाई 3-1ले स्तब्ध पार्यो। समूह एचको खेलमा चेल्सीले लिलीलाई 2-1ले हराउँदा भालेन्सिया आयाक्ससँग 3-0ले स्तब्ध भएको छ।
श्रीलङ्का विरुद्धको वनडे सिरिज पाकिस्तानले जितेको छ। तेस्रो तथा निर्णायक खेलमा गैराती 5 विकेटको जित निकाल्दै पाकिस्तानले 3 म्याचको सिरिज 2-0ले जितेको हो। वर्षाका कारण पहिलो खेल भने रद्द भएको थियो। कराचीमा श्रीलङ्काले दिएको 298 रनको चुनौती पाकिस्तानले 10 बल अगावै 5 विकेट गुमाएर भेटायो। पाकिस्तानको जितमा फाखर जमानले 76, अमित अलीले 74 र ह्यारिस सोहिलले 56 रनको योगदान गरे। श्रीलङ्काका नुवान प्रदीपले 2 तथा लाहिरु कुमारा, बानिन्दु डी सिल्भा र सोयान जयसूर्याले समान 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 9 विकेट गुमाएर 297 रनको उच्च योगफल तयार पारेको थियो। दानुष्का गुणतिलकाले 133 रन बनाएको इनिङ्समा दासुन सनाकाले 43 रन जोडे। पाकिस्तान भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 3 म्याचको T20 series पनि हुँदैछ। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।